माघ 19 को संयोग, मध्यरातमा सेनाको बख्तरबन्द गाडीको परेड। सोमबार राति 10 बजे युद्ध कवच गण स्वयम्भूबाट नेपाली सेनाको हात हतियारले सुसज्जित बख्तरबन्द गाडी सडकमा निस्किएको थियो। संयोग कस्तो रह्यो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहले 16 वर्ष अघि शाही कु मार्फत शासन आफ्नो हातमा लिएको दिन अर्थात् माघ 19 गतेकै मिति पारेर सेनाको बख्तरबन्द गाडी सडकमा निस्किएको थियो। वर्तमान विकसित राजनीतिक घटनाक्रम तीव्र बनिरहेको बेला बख्तरबन्द गाडी यसरी सडकमा निस्किए पनि सेनाले यसलाई नियमित अभ्यासको संज्ञा दिएको छ। यद्यपि कतिपयले यसलाई माघ 19कै छेको पारेर किन सडकमा बख्तरबन्द गाडीको परेड भनेर प्रश्न समेत उठाएका छन्। चर्चित लेखक खगेन्द्र सङ्ग्रौलाले सत्तामा केपी ओलीको जगजगी सुरु भएको बेला सेनाले बख्तरबन्द गाडीमा चढेर चक्रपथ चक्कर मार्नुको साङ्केतिक अर्थ के हो भन्ने प्रश्न गरेका छन्। उनले मात्रै होइन, जनस्तरसम्म बख्तरबन्दले के सन्देश दिन खोजेको हो भन्ने खालको चर्चा सुरु भएको छ। तर सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलले नियमित अभ्यास योजना अनुसार सोमबार राति सेनाले बख्तरबन्द गाडीसहित चक्रपथको चक्कर लागेको जानकारी दिन्छन्। सेनाका अनुसार राति बख्तरबन्द गाडीहरूले काठमाडौँ चक्रपथको एक चक्कर लगाएको थियो। सेनाको तर्क अनुसार ब्यारेकभित्र गरेको अभ्यासलाई अझ निखार्नका लागि सडकमा पनि अभ्यास गर्नुपर्ने हुन्छ। त्यसका लागि सडक जाम नहुने समय पारेर रातिको समयमा सैन्य गाडी सडकमा निकालिएको हो। सेनाका पूर्व अधिकृतहरूले सेनाका बख्तरबन्द गाडीले यसअघि काठमाडौँको चक्रपथमा यसरी फन्को लगाएको विषयमा थाहा नभएको बताउँछन्। 19 माघकै दिन रोजेर किन यसरी सेनाले बख्तरबन्द गाडी सडकमा निकाल्यो, के यो संयोग हो कि सन्देश? सेनाले सोमबार राति चक्रपथ परिक्रमा गर्ने र बुधबार आठै पृतनामा रहेका बख्तरबन्द गाडी बाहिर निकाल्ने सूचना आइतबार नै जारी गरेको थियो। नेपाली सेनाको नियमित अभ्यास योजना अनुसार माघ 19 गते राति बख्तरबन्द गाडीहरूले काठमाडौँको चक्रपथ चक्कर लगाउने योजना रहेको, त्यसैगरी आठवटै पृतना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना रहेको जानकारी गराउँदछौँ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले आइतबार ट्विटरमा लेखेका थिए। आम रूपमा भ्रम नपरोस् भन्ने हिसाबले मात्रै हामीले सूचना जारी गरेका हौँ। यो नितान्त नियमित अभ्यास हो। सोमबार सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी पदम बुढाले भनेका थिए। हाम्रा बख्तरबन्द गाडीहरू सातामा दुई पटक सीतापाइलाबाट चोबारसम्म नियमित रूपमा अभ्यासको क्रममा जाने आउने भइरहेका छन्। यो धेरैले थाहा छैन। अहिले अलिकति लामो रुट अभ्यास गर्न मात्र लागि हो। बख्तरबन्द गाडीमा चालक र एकजना सहयोगी सैनिक मात्रै रहेको महासेनानी बुढाले बताए। माघ 19 को संयोग मात्रै रहेको स्पष्टीकरण पनि उनले दिए। उनका अनुसार 21 माघ बुधबार अपराह्न 5 बजे सेनाका 6वटा बख्तरबन्द गाडी पाँचकाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र जानेछन् भने भोलिपल्ट बिहान 5 बजे त्यहाँबाट काठमाडौँ फर्किनेछन्। नियमित अभ्यास भइरहेकै थियो, अलिकति लङ ड्राइभमा गर्न लागि हो, महासेनानी बुढाले भने। सामरिक तथा भूराजनीतिक मामिला जानकार गिर्जा शर्मा वाग्लेले भने अहिलेको परिस्थितिमा सेनाले गर्ने अभ्यासले आशंका र संशय पैदा गरेको टिप्पणी गरेका थिए। प्रतिनिधि सभा विघटनपछि सिर्जना भएको अत्यन्त तरल, जटिल र अन्यलपूर्ण राजनीतिक घडीमा सेनाले राजधानी लगायत देशका विभिन्न स्थानमा गर्ने अभ्यासले आशंका र संशय सिर्जना गरेको छ, वाग्लेले भने। सेनाले नियमित अभ्यासको संज्ञा दिएको छ, तर यो संयोग मात्रै नहुन सक्छ। विकसित राजनीतिक तथा सुरक्षा परिस्थितिको विश्लेषण गर्दै सेनाले मनोवैज्ञानिक साङ्केतिक सन्देश दिन चाहेको देखिन्छ, जुन अर्थपूर्ण छ। संसद विघटनपछि चौतर्फी आलोचनामा परेका प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी ओलीको विपक्षीहरूलाई सन्देश दिन सेनालाई दुरुपयोग गर्न लागेको समेत कतिपयको आशंका छ। रक्षा मन्त्री ईश्वर पोखरेल प्रधानमन्त्रीको कार्यालयमा सारिएपछि रक्षा मन्त्रालय प्रधानमन्त्रीकै मातहत रहेको छ। राष्ट्रिय तथा व्यावसायिक सेनाले राष्ट्रिय स्वार्थ र सुरक्षामाथि सङ्कट सिर्जना भएको बेलामा मात्रै संविधानको भावना र राष्ट्रिय आवश्यकता अनुरूप भूमिका निर्वाह गर्नुपर्ने वाग्लेले बताउँछन्। राजनीतिक परिस्थिति जटिल हुँदै जाँदा सरकारले सङ्कटकालीन अवस्था समेत घोषणा गर्न सक्ने आशंका भइरहेको पृष्ठभूमिमा सरकारको घोषित अघोषित राजनीतिक स्वार्थ अनुरूप प्रकारान्तरले सेना उपयोग भयो भने त्यो दुर्भाग्य हुनेछ, वाग्ले भन्छन्। राष्ट्रिय र व्यावसायिक सेनाले सरकारको राजनीतिक स्वार्थ अनुरूप परिचालित हुन्छ वा भएको छ भन्ने मलाई विश्वास छैन। बख्तरबन्द गाडीले सोमबार राति 10 बजेपछि काठमाडौँ चक्रपथमा चक्कर लगाएका थिए।
माघ 19 को संयोग, मध्यरातमा सेनाको बख्तरबन्द गाडीको परेड। सोमबार राति 10 बजे युद्ध कवच गण स्वयम्भूबाट नेपाली सेनाको हात हतियारले सुसज्जित बख्तरबन्द गाडी सडकमा निस्किएको थियो। संयोग कस्तो रह्यो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहले 16 वर्ष अघि शाही कु मार्फत शासन आफ्नो हातमा लिएको दिन अर्थात् माघ 19 गतेकै मिति पारेर सेनाको बख्तरबन्द गाडी सडकमा निस्किएको थियो। वर्तमान विकसित राजनीतिक घटनाक्रम तीव्र बनिरहेको बेला बख्तरबन्द गाडी यसरी सडकमा निस्किए पनि सेनाले यसलाई नियमित अभ्यासको संज्ञा दिएको छ। यद्यपि कतिपयले यसलाई माघ 19कै छेको पारेर किन सडकमा बख्तरबन्द गाडीको परेड भनेर प्रश्न समेत उठाएका छन्। चर्चित लेखक खगेन्द्र सङ्ग्रौलाले सत्तामा केपी ओलीको जगजगी सुरु भएको बेला सेनाले बख्तरबन्द गाडीमा चढेर चक्रपथ चक्कर मार्नुको साङ्केतिक अर्थ के हो भन्ने प्रश्न गरेका छन्। उनले मात्रै होइन, जनस्तरसम्म बख्तरबन्दले के सन्देश दिन खोजेको हो भन्ने खालको चर्चा सुरु भएको छ। तर सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलले नियमित अभ्यास योजना अनुसार सोमबार राति सेनाले बख्तरबन्द गाडीसहित चक्रपथको चक्कर लागेको जानकारी दिन्छन्। सेनाका अनुसार राति बख्तरबन्द गाडीहरूले काठमाडौँ चक्रपथको एक चक्कर लगाएको थियो। सेनाको तर्क अनुसार ब्यारेकभित्र गरेको अभ्यासलाई अझ निखार्नका लागि सडकमा पनि अभ्यास गर्नुपर्ने हुन्छ। त्यसका लागि सडक जाम नहुने समय पारेर रातिको समयमा सैन्य गाडी सडकमा निकालिएको हो। सेनाका पूर्व अधिकृतहरूले सेनाका बख्तरबन्द गाडीले यसअघि काठमाडौँको चक्रपथमा यसरी फन्को लगाएको विषयमा थाहा नभएको बताउँछन्। 19 माघकै दिन रोजेर किन यसरी सेनाले बख्तरबन्द गाडी सडकमा निकाल्यो, के यो संयोग हो कि सन्देश? सेनाले सोमबार राति चक्रपथ परिक्रमा गर्ने र बुधबार 8 पृतनामा रहेका बख्तरबन्द गाडी बाहिर निकाल्ने सूचना आइतबार नै जारी गरेको थियो। नेपाली सेनाको नियमित अभ्यास योजना अनुसार माघ 19 गते राति बख्तरबन्द गाडीहरूले काठमाडौँको चक्रपथ चक्कर लगाउने योजना रहेको, त्यसैगरी आठवटै पृतना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना रहेको जानकारी गराउँदछौँ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले आइतबार ट्विटरमा लेखेका थिए। आम रूपमा भ्रम नपरोस् भन्ने हिसाबले मात्रै हामीले सूचना जारी गरेका हौँ। यो नितान्त नियमित अभ्यास हो। सोमबार सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी पदम बुढाले भनेका थिए। हाम्रा बख्तरबन्द गाडीहरू सातामा दुई पटक सीतापाइलाबाट चोबारसम्म नियमित रूपमा अभ्यासको क्रममा जाने आउने भइरहेका छन्। यो धेरैले थाहा छैन। अहिले अलिकति लामो रुट अभ्यास गर्न मात्र लागि हो। बख्तरबन्द गाडीमा चालक र एकजना सहयोगी सैनिक मात्रै रहेको महासेनानी बुढाले बताए। माघ 19को संयोग मात्रै रहेको स्पष्टीकरण पनि उनले दिए। उनका अनुसार 21 माघ बुधबार अपराह्न 5 बजे सेनाका 6वटा बख्तरबन्द गाडी पाँचकाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र जानेछन् भने भोलिपल्ट बिहान 5 बजे त्यहाँबाट काठमाडौँ फर्किनेछन्। नियमित अभ्यास भइरहेकै थियो, अलिकति लङ ड्राइभमा गर्न लागि हो, महासेनानी बुढाले भने। सामरिक तथा भूराजनीतिक मामिला जानकार गिर्जा शर्मा वाग्लेले भने अहिलेको परिस्थितिमा सेनाले गर्ने अभ्यासले आशंका र संशय पैदा गरेको टिप्पणी गरेका थिए। प्रतिनिधि सभा विघटनपछि सिर्जना भएको अत्यन्त तरल, जटिल र अन्यलपूर्ण राजनीतिक घडीमा सेनाले राजधानी लगायत देशका विभिन्न स्थानमा गर्ने अभ्यासले आशंका र संशय सिर्जना गरेको छ, वाग्लेले भने। सेनाले नियमित अभ्यासको संज्ञा दिएको छ, तर यो संयोग मात्रै नहुन सक्छ। विकसित राजनीतिक तथा सुरक्षा परिस्थितिको विश्लेषण गर्दै सेनाले मनोवैज्ञानिक साङ्केतिक सन्देश दिन चाहेको देखिन्छ, जुन अर्थपूर्ण छ। संसद विघटनपछि चौतर्फी आलोचनामा परेका प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी ओलीको विपक्षीहरूलाई सन्देश दिन सेनालाई दुरुपयोग गर्न लागेको समेत कतिपयको आशंका छ। रक्षा मन्त्री ईश्वर पोखरेल प्रधानमन्त्रीको कार्यालयमा सारिएपछि रक्षा मन्त्रालय प्रधानमन्त्रीकै मातहत रहेको छ। राष्ट्रिय तथा व्यावसायिक सेनाले राष्ट्रिय स्वार्थ र सुरक्षामाथि सङ्कट सिर्जना भएको बेलामा मात्रै संविधानको भावना र राष्ट्रिय आवश्यकता अनुरूप भूमिका निर्वाह गर्नुपर्ने वाग्लेले बताउँछन्। राजनीतिक परिस्थिति जटिल हुँदै जाँदा सरकारले सङ्कटकालीन अवस्था समेत घोषणा गर्न सक्ने आशंका भइरहेको पृष्ठभूमिमा सरकारको घोषित अघोषित राजनीतिक स्वार्थ अनुरूप प्रकारान्तरले सेना उपयोग भयो भने त्यो दुर्भाग्य हुनेछ, वाग्ले भन्छन्। राष्ट्रिय र व्यावसायिक सेनाले सरकारको राजनीतिक स्वार्थ अनुरूप परिचालित हुन्छ वा भएको छ भन्ने मलाई विश्वास छैन। बख्तरबन्द गाडीले सोमबार राति 10 बजेपछि काठमाडौँ चक्रपथमा चक्कर लगाएका थिए।